नमस्कार साथीहरू, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। हिजोको करिब 47 अङ्कभन्दा बढीको वृद्धिपछि आज 10 अङ्कभन्दा बढीको गिरावट छ, करेक्सन छ। यो टर्नओभरमा केही सङ्कुचन आएको छ। यो चाहिँ सबैभन्दा आजको प्लस पोइन्ट नै यही हो बजारमा, हैन। लगानीकर्ताहरूले त्यति धेरै सेलिङ नगरिरहेको भन्ने कुरा यसले जनाउँछ। र आज म्युचुअल फन्ड र विकास ब्याङ्कमा थोरै वृद्धि देखिएको छ, हैन। अरू कुराहरू त्यस्तै छन्। विशेष गरेर यो जुन क्यान्डल बनेको छ आजको, यो सामान्य क्यान्डल, यो चाहिँ म चाहिँ यो क्यान्डलसँग पोजिटिभ नै छु। पोजिटिभ नै हिसाबले अगाडि बढ्छ आगामी दिनमा भन्ने हो। अब भोलि अलिकति सेयर कारोबार नहुने भएको हिसाबले पनि लगानीकर्ताहरू केही सेलिङहरू त हुनसक्छ, हैन। बिदाको अघिल्लो दिन प्रायः सेलिङ हुन्छ भन्ने खालको मान्यता छ, त्यसले पनि केही गाइड गर्यो होला। यो जुन छ त्यस्तो धेरै नै थोरै त होइन, जे होस् अब हिजोको तुलनामा आज कम आएको हिसाबले हामी पोजिटिभ हुने ठाउँ त छँदैछ। आज हिस्टोग्रामको बारको कुरा गर्नुहुन्छ भने तपाईँले यो हिस्टोग्रामको बार चाहिँ तपाईँको पोजिटिभ एरियामा 0.10मा उक्लिएको छ, घट्दाखेरि पनि यो पोजिटिभ एउटा यो पाटो देखिन्छ। एमएसिडी र सिग्नल लाइन, हैन, अब यो निलो एमएसिडी लाइन र यो ओरेन्ज कलरको सिग्नल लाइन दुईवटै नेगेटिभ जोनमा छ, तर थोरै आज एक दुई अङ्क मात्रै बढिदिएको भए भने दुईवटै लाइनहरू माथि प्लस एरियामा पोजिटिभ एरियामा चाहिँ जान्थ्यो होला। जे होस् दुईवटै पोजिटिभ नै छ भनौँ, हैन। यो पोजिटिभ एरियाबाट फर्केर फेरि पोजिटिभ एरियाबाट माथि जाने प्रयास गर्न लागिरहेको छ। यो पनि अर्को एउटा प्लस पोइन्ट हो बजारको लागि। स्टोकास्टिक आरएसआईको अवस्था पनि राम्रै छ, थोरै सप्लाई देखिएको छ। जे होस् अलिकति एउटा लेभल मेन्टेन गरेको छ। यो तलबाट आइसके पछाडि एकुमुलेसन डिस्ट्रिब्युसनमा एकुमुलेसनको अवस्था ठिकै देखिन्छ। अब आरएसआई थोरै घट्ने नै भयो र आरएसआईको अवस्थाबाट पनि ठिकै छ, 50 भन्दा माथि नै छ, पोजिटिभ हुने ठाउँहरू त छन् नै। अब राजनीतिक मेलमिलाप उतार चढावसँगै अब उतार चढाव भइरहेको अवस्था छ। अलिकति अस्थिर राजनीतिको कारणले पनि यो भइरहेको छ। अब बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि नै, के अरे मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ गरेको छ। यो पनि हामीले पोजिटिभकै हिसाबले हेरिरहेका छौँ। पिभोटको लेभल, हाम्रो पिभोटको लेभल चाहिँ 24मा छ, 22मा चाहिँ क्लोजिङ गरेको छ भने चाहिँ थोरै पिभोट लेभलभन्दा तल क्लोजिङ गरेको छ। सम्भवतः अब हामी यो डिसेम्बर महिनामा एक दिन कारोबार हुन्छ, त्यस पछाडि नयाँ पिभोट पनि आउँछ हामी माझमा। आज सुपर ट्रेन्डको लेभलसम्म पुगेको देखिन्छ। यो लेभल भनेको सुपर ट्रेन्डको लेभलले 2640 भन्दा माथि क्लोजिङ गर्यो भने बाई भ्यालिड गर्छ र 50 दिनको एमए त अब हिजोको ठुलो क्यान्डलले टेका लगाएको ठाउँ हो, धेरै नै तलै छ। हामीले हेऱ्यौँ भने 50 दिनको चाहिँ 2589मा छ, 2600 भन्दा तल छ। तर अब हामी मार्केट आजको क्लोजिङ 2622.88 अङ्कमा गरेको चाहिँ हामीले देख्न सक्छौँ। ओभरअल सिनारियो चाहिँ पोजिटिभ नै छ, हैन। अहिलेसम्मलाई हिजोको वृद्धिले निरन्तरता पाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। हेरौँ, अब यो हप्ता 2 दिन कारोबार हुन बाँकी छ। हामीले 2640 भन्दा माथिको एउटा क्लोजिङ पायौँ भने अबको कारोबारको दिनमा त्यसलाई थोरै भोल्युमले पनि सपोर्ट गर्यो भने चाहिँ एउटा सानो स्विङ चाहिँ बजारमा जान सक्ने सम्भावना चाहिँ अलिकति बलियो देखिएको छ। अहिले नै निराश भइहाल्नु पर्ने अवस्था छैन। केही नभए पनि एटलिस्ट हामीले यो ठुलो क्यान्डलको 50% सम्मको लेभललाई हेर्न सक्छौँ। 50% सम्म माथि सस्टेन हुँदासम्म हामी पोजिटिभ नै हुन सक्ने ठाउँ चाहिँ देखिन्छ। र हिजो पनि मैले भने यो एउटा चाहिँ हाम्रो 2680को एउटा हाम्रो के भन्छ रेसिस्टेन्स लेभललाई ब्रेक गर्नुपर्ने देखिन्छ पहिलो भने, त्यस पछाडि हामी 2800 प्लसको कुरा चाहिँ गरिरहेका छौँ योभन्दा अगाडिदेखि नै। Let's see, हेरौँ के हुन्छ, हैन। अब वेट एन्ड वाचकै कुरा भयो। आजको यो नेप्सेको बारेमा छोटो अपडेट यति नै राख्न चाहेँ। Thank you for watching.